मेरो नाम जयबहादुर रोकाया। म रौतली वार्ड नम्बर 3 बाट विस्थापित परिवारभित्र पर्छु। म अहिले जिल्ला सङ्घर्ष समितिको अध्यक्ष। 2058 सालदेखि रेगुलर विभिन्न किसिमका आन्दोलनका चरणबद्ध आन्दोलन गर्दा हामी 2058 सालदेखि रोडमै बसोबास रोडमै भएको छ। अब आरक्ष पीडितहरूको गणना अनुसारले 2473 आरक्ष पीडित हुनुहुन्छ। 2473 भित्र हामीले त्यत्तिकै पनि भनेका छैनौँ। आरक्ष पीडितहरूको लगभग 34-35वटा आयोग गठन भएर हामी परिचय पत्र पाएका छु। अहिले पनि हामीले यो परिचय पत्र त्यो परिचय पत्रको नम्बरसहित यसमा लगत नम्बरसहित हालिएको छ। यो परिचय पत्र पाएका 2473 जनताहरू अहिले पनि कुनै छाक बास कबास भन्ने भएको छैन। 2064 माघ 8 गते हामी आरक्ष पीडितहरू एकट्ठा भएर एक आन्दोलनको आँधीबेरी सिर्जना गऱ्यौँ। त्यतिखेर
यहाँ तपाईँहरू त्यो 22 धारा भन्नुभयो होइन, त्यहाँबाट यहाँ कति दिन भयो यहाँ आउनुभएको?
हामी आज 5 दिन भयो।
अनि यो स्थानको छनौट तपाईँहरूले के को आधारमा कसरी गर्नुभयो?
यो विगतको आयोगहरूले प्रस्ताव गरिएको जङ्गल हो। यसमा कुकाट बाहेक केही छैन। त्यसैले कुकाट भएको ठाउँमा राज्यले विभिन्न आयोगहरूले प्रस्ताव गरिएका जग्गाहरू हुन् यी। त्यसैले हामी अहिले राज्यले 24 वर्ष पुग्दा पनि छानबिन बाहेक केही गरेन। आरक्ष पीडितहरूले अब आयोगहरूले प्रस्तावित गरिएका जग्गाहरू अब यो जग्गामा 2473 अट्छन् भने यही जग्गा ठिक छ। यो जग्गामा पनि अझै आरक्ष पीडितहरू बाँकी रहन्छन् भने यो जग्गा कब्जा गरेर फेरि अन्त पनि हामी जानेछौँ।
अहिले यहाँ जति मान्छे बस्नु भएको छ, तपाईँहरू आउनु भएको छ, त्यो 2473 भित्रको नै हुनुहुन्छ होइन?
भित्रकै हो।
अनि जस्तै तपाईँको यो आइडी कार्डमा पनि यहाँ 346 नम्बर दर्ता नम्बर छ, यस्तै तपाईँको 2473 भन्नुभयो, त्यति सङ्ख्यामा नै या त्योभन्दा तल नै अहिले आइडी कार्डहरू बनेका छन्।
अहिले आइडी कार्डहरू लगभग हाम्रो 300 जति वितरण भएका छन्। अरू आरक्ष पीडितहरू सम्पर्कमा आउन बाँकी छ। हामी 2473का लागि लडाइँ लड्दैछु। 2473लाई अहिलेसम्म राज्यले गणना गरेको छ अनि जग्गा दिएको छैन, व्यवस्था गरिएको छैन। त्यसैले तिनी आरक्ष पीडितहरूलाई अझै पनि हामी यो जग्गाले पुग्छ कि पुग्दैन त्यो अनुमानित कुरो हो। तर यो जग्गाले पुग्दैन भने यो जग्गा कब्जा गरेर पनि पुग्दैन भने अझै प्रस्ताव गरिएका जग्गाहरू अन्त पनि छन्, ती जग्गा पनि अब नियन्त्रणमा लिइन्छ।
पुग्दैन भन्नुको मतलब तपाईँहरूको यति कति जमिन माग हुनुपर्छ भन्ने कुरा तपाईँले के कति निर्धारण गर्नुभयो?
हामीले अहिले न्यूनतम 10 कट्टा जग्गा विगतको आयोगहरूले दिएको छ। आरक्ष पीडितहरूलाई 10 कट्टा जग्गा आयोगले दिएको हुनाले लास्टसम्म 2058मा 10 कट्टा बुझाएको हुनाले हामी 10 कट्टाको माग गरिरहेछौँ। 10 कट्टा जग्गा हामीलाई चाहियो।
जसरी तपाईँले यो आरक्ष पीडित सङ्घर्ष समिति बनाउनु भएको छ, यसमा तपाईँहरूले यो समितिमा केही मेम्बरहरूबाट तपाईँहरूले कोष पनि उठाउने गर्नु भएको छ?
अहिलेसम्म कोष उठाइएको छैन।
अहिले यहाँको दैनिकी के कस्तो छ यो बारेमा पनि थोरै बताइदिनुहोस्। दैनिकी अहिले
यहाँको दैनिकी के छ भन्नुहुन्छ भने कोही सङ्घ संस्थाहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ। अनि अलिकति हामीभित्रका पनि बाहिर अधिया कुदिया गरेर पनि अलिकति मेहनत गर्ने मान्छेहरूले अब हाम्रो पासमा छ, हामी तपाईँलाई दिन सक्छु भनेर एक बोरा दुई बोरा सहयोग गर्नुभएको छ आरक्ष पीडितभित्रबाट।
यो क्रममा तपाईँले यहाँका स्थानीय नेताहरू अथवा राजनीतिक दलका प्रतिनिधि कसैसँग पनि केही न केही तपाईँले कन्ट्याक्टमा बस्नुभयो होला, केही कुरा गर्नुभयो होला, उहाँहरूको धारणा के कस्तो पाउनु भएको छ?
अहिलेको अवस्थामा राजनीतिक दलहरूले आरक्ष पीडितहरूले पाउनुपर्ने अधिकार सबैले पाउनुपर्छ। आरक्ष पीडितहरूको आन्दोलन ठिक छ भनेर सहयोग गरिराख्नु भएको छ। अब दिने कुरो केही हामीले मागेका पनि छैन, दिनेहरूले पनि केही दिएका छैन।
अनि सामुदायिक वनहरू अन्य हामीले यस्तो सूचना पनि भेट्टाएका छौँ, तपाईँहरूले यहीँ पनि टाँस भएको छ एउटा सूचना, 24 घन्टाभित्र यो स्थान छोडिदिनु होला भन्ने किसिमको, र आज पनि यो वन अनि सशस्त्रको टोली अनि सामुदायिक वनका मेम्बरहरू लगायतले चाहिँ तपाईँहरूलाई यहाँबाट यो उठाउनु पर्ने यस्तो कुराहरू सूचनाहरू आएको थियो, यो बारेमा के भन्न चाहनुहुन्छ?
यो के हो भने नेपालमा अधिकांश पहाडीहरू यो तराईमा आइसकेपछि सबै हामी पनि आयौँ, सबैहरू आए। यो जग्गा सबैले ऐलानी काटेर बनाएका हुन्, कसैले कसैको दाइजो लिएर आएको होइन। त्यसैले हामी पनि त्यही भित्र पर्छु, जो कि राज्यले अहिले गणना गरेर हामीलाई परिचय पत्र दिएको छ, हाम्रो अधिकार यहाँभित्र पुग्छ भनेर हामी दाबी गरिरहेका छौँ। उनीहरूले के गर्छन् उनको विषय होला, हाम्रो विषय भनेको हामीले पाउनुपर्ने अधिकार राज्यले जब हामीलाई अधिकार दिइसकेपछि अब हामीले राज्यले दिएको अधिकार प्रयोग गरेर जग्गा बनाउनु पर्छ भन्ने तरिकामा अगाडि बढ्यौँ।
अनि यो ढक्का क्षेत्रमा पनि आरक्ष पीडितलाई जमिन दिइएको भन्ने कुराहरू थियो, यो 2473 सबैलाई दिएको अथवा केहीलाई दिएको अथवा तपाईँहरू त्यहाँको त्यो स्थान छोडेर यहाँ चाहिँ किन सर्नु भएन?
ढक्का क्षेत्रमा कसैले जग्गा दिएको होइन, त्यो हामीले 2064 माघ 8 गते कब्जा गरिएको हो। अब त्योभित्र राज्यको उपस्थिति भएन, राज्यको निकायबाट हामीले त्यहाँ चुनावी क्षेत्र बनाएर हामी मतदान पनि दिन पाएनौँ होइन। त्यसैले हामीले एक सिटामल पनि पाएनौँ, स्कुल पढ्ने हाम्रो बालबालिकाहरूले पनि स्कुल पढ्न पाएन। त्यहाँ अहिले पनि हात्ती आतङ्क भएको छ, आजै पनि भर्खरै मैले खबर पाए अनुसारमा त्यहाँ हात्तीको आतङ्क छ। अस्ति योभन्दा 5 दिन हो कि 6 दिन अगाडि एकजना हाम्रो आरक्ष पीडित मान्छे रोडमा चेपेर मारिएको छ। त्यसैले त्योभन्दा अगाडि एक हप्ता अगाडि तिनजना घाइते बनाए, एकजना मारिएको छ। त्यसैले अब त्यो क्षेत्रमा हामी बस्न सक्दैन। हामी सुरक्षाको आधारले अब हामी बाहिर जान चाहन्छु, यसो ठाउँमा बस्न चाहन्छु। सदाबहार हामी आरक्षको दास बनेर आरक्षभित्र कैद बनेर चाहिँ बस्न चाहँदैन।
भन्नाले तपाईँले त्यो क्षेत्रमा जमिन चाहिँ अहिले कमाइराख्नु भएको भए तापनि त्यहाँ सरकारी पाउनुपर्ने कुराहरू होइन, अन्य सुविधाहरू तपाईँले पाउन सक्नु भएन भन्ने तपाईँको अर्थ हो। र तपाईँले अन्य ठाउँमा आफूले जमिन पाइसकेपछि त्यो स्थान तपाईँले छोड्नुहुन्छ भन्ने तपाईँको भनाइ हो।
हामी लगभग यो महिनाभित्रभित्र हामी आरक्ष छाडेको घोषणा गर्छु। आरक्षमा हामी बस्दैनौँ। अब आरक्षको नियम कानुनभित्र यो राज्यले हेर्दैन रहेछ। मैले भने नि अहिले पनि विद्यालयमा विद्या पढ्ने केटाकेटीहरूलाई पनि विद्यालय बनाउन दिएन, त्यहाँ सङ्घ संस्थाहरू पनि कोही छिर्न दिँदैन, सहयोग केही हुँदैन। नेपाल सरकारको हामीले एउटा सिटामिल पनि पाएको छैन। त्यसैले त्यो जग्गालाई हामी छोड्नेछु। अब हामी राज्यको उपस्थिति हुने ठाउँमा जुनसुकै ठाउँमा पनि हामी अब आउन चाहन्छु, मुक्ति चाहन्छु हामी।
हस्, तपाईँहरूका कुराहरू र यहाँ उपस्थित हुनुभएका अन्य आरक्ष पीडितका कुराहरू पनि हामी तपाईँहरूमाझ राख्ने प्रयास गर्नेछौँ। पक्कै पनि यति मानिसहरू त्यो क्षेत्रबाट आउनुभएको छ। अहिले तपाईँहरू सबै जो जो यहाँ हुनुहुन्छ सबै ढक्का क्षेत्रकै हुनुहुन्छ होइन?
यो यसैमा छ, ढक्का क्षेत्र लेखिएको छ,
सबै ढक्का क्षेत्रकै हुनुहुन्छ। अनि आरक्ष पीडितहरू त अन्य क्षेत्रका 2473 भित्र त अन्य क्षेत्रका मानिसहरू पनि थिए होला नि, अथवा ढक्का क्षेत्रकै मात्र छन्?
ढक्का क्षेत्रबाटै आएका छन्। अब छरिएर रहेका कतिपय त सम्पर्कमा आएका छैन। अहिले हामी प्राय यहाँभित्र आएका सबै आरक्ष पीडितहरू ढक्का क्षेत्रबाटै आएका छौँ।
तपाईँले अरू क्षेत्रभित्र आउनुभएकै छैन अथवा आउनु भएकोलाई पनि तपाईँले यहाँ समावेश गर्नुभएको होइन,
नै सम्पर्कमा आएकै छैन सर।
सम्पर्कमा आएको छैन अरू ठाउँको मानिसहरू। अब यो भिडबाट यहाँ थुप्रो मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले तपाईँहरूलाई यहाँभन्दा अगाडि पनि यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई देखायौँ, जानकारी गरायौँ। यहाँ यस्तो यो जाडो सिजन अब आउँदैछ, यो जाडो सिजनमा उहाँहरू एउटा त्रिपाल प्लास्टिकको पालमुनि रातभरि आगो बालेर त्यो ठाउँमा भेला भएर यसरी बस्नुहुन्छ। यो कुरातर्फ सम्बन्धित निकायले पक्कै पनि ध्यान दिनुहुनेछ उहाँका मागहरू। यहाँका।